22 अर्ब ऋण सम्झौता लागतमा निर्माण भएको विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय संसदको लेखा समितिको उपसमितिले उजागर गरेको तथ्य बाहिर आएको छ।
ठुलो अङ्कमा लागत एस्टिमेट बढाउने जुन काम भयो त्यसलाई हामीले भ्रष्टाचारको रूपमा अथवा अनियमितताको रूपमा औँल्याएका छौँ।
2 अरब 22 करोड 40 लाख रुपियाँ ट्याक्स राज्यले पाउनुपर्ने ट्याक्स चाहिने यहाँ कमिसनको आधारमा चाहिने यो चाहिने ट्याक्स फ्री गरिएको छ।
यसको मूल निष्कर्ष के हो भन्दाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्रममा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने हाम्रो निष्कर्ष।
नेपालको कुनै पनि कानुन लिएर कुनै पनि व्यक्तिले यो कुरा प्रमाणित हुँदैन, यो मेरो दाबी।
145 मिलियनमा बन्ने एयरपोर्ट रातारात तपाईँको चाहिँ 216 मिलियन पुर्याइएको छ। 71 मिलियन त्यहाँ खुल्लम खुल्ला भ्रष्टाचार भएको छ।
पोखरालाई बदनाम गर्ने, पोखराको जनतालाई बदनाम गर्ने, पोखराको विमानस्थल बदनाम गर्ने, सिङ्गो देशलाई बदनाम गर्ने, यो एउटा चाहिँ षड्यन्त्र हो।
यो परियोजनामा भएको सबै भ्रष्टाचार र अनियमितताको छानबिन, भ्रष्टाचारसँग जोडिएका ती सबै कानुनको कटघरामा उभ्याउने र विमानस्थल सुचारू गराउने प्रतिबद्धता जाहेर गर्ने हिम्मत छ प्रधानमन्त्रीज्यू?
बेठिक छ, बेथिति छ भनेदेखि त्यसमा कारवाही हुन्छ, त्यसमा खोजी गरौँ न।
24,40,40,450 अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। पूर्व 5 जना मन्त्री, 10 जना पूर्व सचिवसहित 55 जनालाई एकैपटक मुद्दा दायर भएको हो।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा विमानस्थल चीनबाट ऋण ल्याएर काम सम्पन्न गरिएको थियो। चीनको एक्जिम बैङ्कबाट 22 अर्ब ऋण लिएर बनाइएको पोखरा विमानस्थल निर्माणमा जनै 8 अर्ब रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। मुद्दा दायर गरिएका 55 जनाबाट 4 खर्ब 51 अर्ब 83 करोड 71 लाख 86 हजार 65 रुपैयाँ बिगो माग दावी गरिएको हो। अख्तियारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्री स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र अमात्य, तत्कालीन अर्थमन्त्री रामशरण महत रहेका छन्। यस्तै तत्कालीन सचिव र कर्मचारीमा सुशील घिमिरे, सुरेशमान श्रेष्ठ, सुमन प्रसाद शर्मा, भेषराज शर्मा, सहसचिव रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, लोकबहादुर खत्री, नेपाल नागरिक उड्डयन प्राधिकरण समितिको तत्कालीन सदस्य मनरूप साई, ज्योति अधिकारी, मनोज कार्की, फुर्बा छिरिङ शेर्पा, सुरेश आचार्य, मदन खरेल, मुक्ति नारायण पौडेल र सूर्य प्रसाद आचार्य लगायतलाई गैर कानुनी लाभ वा हानि पुर्याएर भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको छ। यस्तै अख्तियारले चिनिया सीएमसी इन्जिनियरिङ कम्पनीलाई समेत मुद्दा दायर गरेको छ। सो कम्पनीले पनि मिलेमतो तथा योजनामा स्वीकृत लागत अनुमान 169.697 मिलियन अमेरिकी डलरलाई अस्वाभाविक रूपमा बढाई सोहीको आधारमा मूल्यवृद्धि कर र कन्टिन्जेन्सी बाहेक 215.965 मिलियन अमेरिकी डलर मूल्य कायम गरी कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट गरेको उल्लेख गरिएको छ। अस्वाभाविक लागत अनुमान बढाई अस्वाभाविक मूल्य तिरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको खरिदको प्रक्रिया अघि बढाएको अख्तियारको ठहर छ। अख्तियारले स्वीकृत लागत अनुमानभन्दा बढी अस्वाभाविक मूल्य कायम गरेर 2075 साउन 25 देखि फागुन 8 गतेसम्मको अवधिमा 22,47,72,087.96 अमेरिकी डलर अर्थात् 1 खर्ब 41 करोड 93 लाख 45 हजार 826.65 आरएमबी रकम निर्माण व्यवसायी चाइना सीएमसी कम्पनी लिमिटेडलाई भुक्तानी गरेको उल्लेख गरेको छ। जसमध्ये भुक्तानी भएको रकममध्ये 7,43,43,450 अमेरिकी डलर अस्वाभाविक लागत अनुमान बढाई सोहीको आधारमा अस्वाभाविक मूल्य तिरी निर्माण खरिद गरेको अख्तियारले आरोप लगाएको छ।
सार्वजनिक खरिद कानुन र ठेक्काका सिद्धान्त विपरीत नै भए पनि चालु बोलपत्रको प्रक्रिया अनुसार जसरी भए पनि आफैले ठेक्का हात पारी गैर कानुनी लाभ प्राप्तिका लागि ठेक्का प्रक्रियामा संलग्न रहेका तथा ठेक्का प्रक्रियामा प्रभाव पार्ने काम भएको अख्तियारले ठहर गरेको छ। 2069 फागुन 4 को मन्त्री परिषद बैठकले परियोजना निर्माणको कुल लागत नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत लागतको सीमाभित्र रहने र नेपाल नागरिक उड्डयन प्राधिकरणबाट आकार, प्रकार, सङ्ख्या, गुणस्तर र डिजाइन स्वीकृत गर्ने दातृपक्षसँग परामर्श गरी ठेक्का प्रक्रिया टुङ्गो लगाउन सैद्धान्तिक सहमति दिएको थियो। तर सो निर्णयको अपव्याख्या गरी नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन उपमहानिर्देशक सुमन कुमार श्रेष्ठले फागुन 15 मै चिनिया सीएमसी इन्जिनियरिङ कम्पनीलाई लिखित पत्राचार गरेको अख्तियारले जनाएको छ। मन्त्री, कर्मचारी र निर्माण कम्पनी चाइना सीएमसी इन्जिनियरिङ कम्पनीदेखि प्राधिकरणका कर्मचारीको मिलेमतोमा अनुमान संशोधन गरी गराई अस्वाभाविक लागत अनुमान बढाई अस्वाभाविक रूपमा निर्माणको काम गरिएको उल्लेख गरिएको छ।